यस्तै छ है छोरी, लुगा धुने शनिबार।
माछा तारिँदै। फाइनली साथीहरू, माछाको रस चाहिँ रेडी भइसकेको छ। बोक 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 उम्रिएको छ। अब यो सबै। हेलो साथीहरू, good morning, welcome to my YouTube channel. भर्खर उठेँ होइन, भर्खर उठेँ। आज शनिबारको दिन ड्युटी स्युटी जानु पर्दैन, त्यही भएर पनि अलिक रिलिफ भएर बिहान अलिकति बेरसम्म पनि मन लाग्छ होइन, त्यही भएर आज म भर्खर उठेँ। आज शनिबार के के गर्छु, कस्तो कस्तो गर्छु, सम्पूर्ण कुराहरू यो भिडियोमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, म ब्रस स्रस गरेर आइसकेँ, मुखसुख धोइसकेँ। अब म किचनतिर छिर्छु। किचनको हालत के छ, किचनमा के भइरहेको छ, सम्पूर्ण कुराहरू देखाउँछु। आज शनिबार, चिया बिस्कुट नास्ता सास्ता अब सुरु हुँदैछ। नास्ता खानु पऱ्यो चिया बिस्कुट होइन, के गर्ने अरू छैन, यो चिया बिस्कुट खाने हो। चिया बिस्कुट खाइन्छ, त्यस पछाडि गइन्छ। अनि साथीहरू, म चाहिँ किचनमा आइसकेँ। अब किचनमा एकपल्ट हेर्छु के छ भनेर। यसो फ्रिज खोलेको, फ्रिजमा त माछा रहेछ होइन, माछा। अब यही माछा पकाउनु पर्ने भयो होइन। अनि माछा पकाउँदाखेरि चाहिँ अब स्पेसली म नै पकाउँछु धेरै। अब अरूले भने जस्तो मिठो बनाउँदैन र अरूले पकाएको मलाई चित्त पनि बुझ्दैन फेरि माछा मासु स्पेसली भन्नुपर्दाखेरि साँच्चै घाँटेको होइन साँच्चै। अनि त्यही भएर म आफै पकाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु है त, के के गर्छु, कस्तो कस्तो गर्छु, कस्तो मिठो बनाउँछु, सबैसँग सोध्छु। साथीहरू, माछालाई चाहिँ म यसरी फ्राई गर्दैछु। यो फ्राई गरिसकिसकेपछि यसमै रस हाल्ने, अनि रस हालेर माछाको रससँग हम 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 हाल्ने। फ्राई हुँदैछ है माछा। चट कतिखेर पकाउने हो, 9 बजिसक्यो। कतिखेर खाने, कतिखेर बाहिर निक्लिने, कतिखेर नुहाउने, कतिखेर लुगा धुने, यति काम छ आज, यति काम छ, सम्पूर्ण कामहरू मैले गर्नुपर्ने भएको छ। के गर्नु, यस्तै छ जिन्दगानी। छोरा मान्छेको जिन्दगी यस्तै है, एकदम गाह्रो छ। छोरा मान्छेको जिन्दगी एकदम गाह्रो छ, सबै कुरा हेर्नु पर्ने हुन्छ है साथीहरू। साथीहरू, मैले चाहिँ त्यहाँनिर अलिकति माछालाई तारिओरी होइन, तारिओरी अहिले नुहाएर पनि आइसकेँ। 5-10 मिनट, चाहन्छ 10 मिनट भयो होला होइन, नुहाएर पनि आइसकेँ म चाहिँ। अब किचनमा अब फेरि पाकेको छ कि छैन त्यो हेर्नु जानुपर्ने छ होइन। यस्तो फास्ट काम गर्छु म। माछा तारिँदैछ, म नुहाएर आइसकेँ। अब यहाँ श्रीमतीलाई मैले एकछिन माछा हेर्दै है भनेर म नुहाउन गएको थिएँ। माछा पाक्दैछ है साथीहरू। अब
पाक्यो है यो राम्रो।
त्यही हो, माछालाई चाहिँ एकदम मिहिनेत गरेर, अलिक धेरै मिहिनेत गरेर पकाउँदाखेरि चाहिँ माछा एकदमै धेरै मिठो हुन्छ। मासुभन्दा पनि मिठो लाग्छ खासै माछा चाहिँ है, त्यस्तो हुन्छ। त्यही भएर मिहिनेत धेरै गर्नुपर्छ माछा पकाउँदाखेरि। टक्कसँग मलमसला चट्ट हालेर। यस्तै छ है साथीहरू, यस्तै छ यी। अब हो, अब खानासाना बनाउने, खानासाना पकाउने, अब यी बुढाबुढी मिल्ने, खाना बनाइन्छ यी, अब तरकारी सरकारी बनाइन्छ, खाइन्छ। शनिबारको दिन, शनिबार यस्तै बित्छ मेरो चाहिँ। साथीहरूको कस्तो कस्तो हुन्छ, को को कता कता जान्छ, आफ्नो चाहिँ यस्तै छ। जस ठिक छ होइन, यति पाकिसक्यो। अब यसलाई यति गरिसकेपछि चाहिँ यसलाई चाहिँ रस हाल्ने क्या, यसलाई चाहिँ रस हाल्नुको लागि एकदम राम्रो हुन्छ रस हाल्ने। रसमा चाहिँ फेरि टाउको टाउको हालिन्छ, प्रायः स्पेसली टाउको हुन्छ रसमा चाहिँ। अरू चाहिँ फ्राई गरेर अलिअलि खाइन्छ है, त्यस्तो छ साथीहरू। अनि माछामा चाहिँ तोरी या सर्स्यौँ अनिवार्य हाल्नुपर्ने हुन्छ, एकदम राम्रो हुन्छ। यसले चाहिँ माछाको टेस्ट, माछाको त्यो एउटा त्यो नराम्रो गन्धलाई फालेर चाहिँ माछालाई चाहिँ स्पेसली टेस्ट ल्याउने कोसिस गर्छ। त्यही भएर माछामा तोरी एकदम अनिवार्य हुन्छ। अनिवार्य तरिकाले माछामा तोरी हाल्नुपर्ने हुन्छ, एकदमै मिठो हुन्छ, एकदमै मिठो टेस्ट हाल्छ है त। त्यस्तो छ। ल भयो।
है। फाइनली ग्राइन्डरमा पनि अब त्यो लागि रसलाई बनाउने त्यो होइन, त्यो रस बनाउनको लागि ग्राइन्डरमा पिसिसकेको छ। अब रस बन्छ। यो एक लट पाक्न बाँकी छ यार, यो पाकिसक्यो यी। My God, छोरी। फाइनल साथीहरू, यो चाहिँ लोकल धनियाँ हो, आफ्नै बारीको धनियाँ। यो पनि लोकल लसुनको अदुवा लसुन र अदुवा लसुन प्याजको पेस्ट बनिसकेको छ। अब यहाँनिर चाहिँ यो तोरीको पेस्ट होइन, एकदम राम्रो तरिकाले एकदम मजाले चाहिँ नि त्यसलाई चाहिँ एकदम मिक्स गरेर चाहिँ पकाएर रातो हुने गरी पकाएर चाहिँ सर्लक्कसँगले रस हालेर त्यसमाथि माछा हालेर मजाले उमालेर चटक्क पारेर चाहिँ नि कुरै नगर्नु त्यस्तो तरिकाले बनाएर खाने। यार भोक लागिसक्यो, 10 बज्न आँटिसक्यो, अझै यति बाँकी छ, यति त पाकिसक्यो। अब रस बनाउनु पर्ने, दुईवटा चुल्हा पिजी छ, पाकेको छैन। मेम साहबले त अनि हान्न थालिसकेछ नि त अनि। लो फाइनल साथीहरू, मैले माछामा रस हालिसकेको छु। अब कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब यो पछाडि थाहा हुन्छ, तर अब यति रस हालिसकेको छु। अब यो रसलाई चाहिँ उम्लिनु पर्ने हुन्छ। हेर्दाखेरि त खाउँ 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 लाग्दो भएको छ। हेरौँ अब पाकिसकिसकेपछि र खाइसकिसकेपछि खानेहरूले प्रतिक्रिया दिनुपर्ने हुन्छ। हुन त फेरि कस्तो हुन्छ भने खानेहरूले चाहिँ अब आफूले पकाएको हो नि त, जस्तो पनि मिठो भनिदिन्छन्, किनकि उनीहरूलाई त पकाउन अल्छी लाग्छ, त्यही भएर पनि त्यस्तो हुन्छ। आफैलाई नै थाहा हुन्छ, मै भन्छु है त। फाइनल साथीहरू, माछाको रस चाहिँ रेडी भइसकेको छ। यो book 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 उम्लिएको छ। अब यो सबै के अरे माछाको त्यो टेस्टहरू चाहिँ रसमा घुलमिल भइसकेको छ। रस एकदम खाउँ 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 लाग्ने भइसकेको छ। अब चट्ट निस्किने खाने। फाइनल साथीहरू, अब चाहिँ खाना खान रेडी भइसक्यो म। यस्तो छ भाइ, एकदम धेरै टेस्टी छ माछा।
यो पनि
यसो गर्नु, यसो आँखा घोप्टियो भने।
खानासाना खाइयो, अब एकछिन रेस्ट गरिन्छ होइन, अनि त्यस पछाडि रेस्ट गरिन्छ, खाना पनि टन्न खाइयो अनि रेस्ट गरिन्छ। रेस्ट गरेपछि चाहिँ अनि त्यस पछाडि लुगा धुन माथि गइन्छ। एकछिन रेस्ट गर्छु आधी घन्टा। दुई भाँडा लुगा धुनुपर्ने छ। कसरी धुनु, अघि खाएको माछा माछा खाएर निकालेको तागत सबै जाने भयो। यो अब यस्तै छ है। ल फुचिङ पऱ्यो रे बाबाले लुगा धुँदाखेरि। यस्तो छ है मेरो जिन्दगी साथीहरू। बिहा गरेर सुख हुन्छ भनेर बिहा गर्नु भनेको चाहिँ त्यो गर्नेलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर। बिहानदेखि बेलुकासम्म 6 दिन काम, शनिबार लुगा धुवाई। ल हेर यस्तै छ है छोरी, लुगा धुने शनिबार के गर्छौ? गाह्रो छ बाबालाई छोरी, शनिबार पनि फुर्सद छैन। ए
बनिरहेछ।
साला जिन्दगीमा होइन काम चाहिँ जे पनि आउने भयो क्या मलाई काम नआउने चाहिँ केही पनि छैन क्या।
लुगा धुन, टेस्टी पकाउन, खुवाउन, छोरी स्याहार्न, मैले जिन्दगीमा नसक्ने भनेको एउटै काम मात्रै छ, त्यो हो एउटै काम मात्रै छ।
त्यो पनि आँट त हुन्छ, त्यो पनि पैसा भएपछि हुन्छ।
अरू
भयो।
सब मैले गर्न सक्छु जम्मै। ममा नभएको गुण भनेको एउटा छ, अरू सब। ए कपडा धुन, सुकाउन ल है साथीहरू।
भन्नु।
ल यस्तै छ है, कहिले सकिँदैन त हौ। ए ढाड दुख्यो यार। हेर साथीहरू, अब मैले लुगा कति धुएँ, हेर हेर यहाँ यति धुयो यति धुएँ। आज शनिबारको दिन पनि मैले यत्रो लुगा धुएछु। यस्तो छ जिन्दगी केटा हो, यस्तो छ है गाइस, यस्तो यस्तो ल हेर यसरी धुइयो लुगा, जिन्दगी झिरिप छ। ल साथीहरू यस्तै छ होइन, लुगासुगा पनि धुइयो, बिहानै उठ्यो, बिहानै उठिसकेपछि सबै ब्रस स्रस गरियो, अनि नुहाइयो धुवाइयो, भात तरकारी पकाइयो, खुवाइयो, भाँडाकुँडा माझियो, त्यस पछाडि लुगासुगा धुइयो। अब रेस्ट भनेपछि मैले आज 12 बजेसम्म होइन, ठ्याक्कै 12 बजेसम्म मैले कति काम गरेँ होइन, यति काम गरेँ। अबको टाइम भनेको चाहिँ म बाहिर साथीहरूसँग निक्लिन्छु। आजलाई घरको भिडियो यति नै होइन, नेक्स्ट भिडियो म बाहिर घुम्न गएको ओरेको, साथीहरूसँग घुम्न गएको ओरेको, के के गरेको सम्पूर्ण कुराहरू चाहिँ नेक्स्ट भिडियोमा देखाउँछु। आजको भिडियो यति नै। त्यसको लागि भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक एन्ड सब्सक्राइब मेरो च्यानललाई गरिदिनु होला। नेक्स्ट भिडियोमा फेरि भेटौँला है त, बाई।